ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। या देवी मधुकैटभप्रमथिनी या माहिषोन्मूलनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासिनी शक्तिः शुम्भनिशुम्भदैत्यदलनी या सिद्धिलक्ष्मी परा सा देवी नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोस्तुते। सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन अभिवादन। हामी सदाझैँ आज पनि यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत उपस्थित भएका छौँ र यस कार्यक्रम मार्फत नवरात्रको बारेमा हामीले बताउँदै आएका छौँ र आज नवरात्रको तृतीय दिवस अर्थात् तेस्रो दिन नवरात्रको उपासना हामीले शक्ति प्राप्तिको लागि, शक्ति आर्जनको लागि माता भगवतीको हामीले उपासना गर्नुपर्दछ। र यो तेस्रो दिनमा चन्द्रघण्टा नाम गरेकी देवीको उपासना गर्ने विधान शास्त्रले बताएको छ। चन्द्रघण्टा नाम गरेकी देवी 10वटा हातमा वीणा, शङ्ख, चक्र लिएकी र शिरमा घण्टा आकारको चन्द्रमा धारण गरेकी हुनाले चन्द्रघण्टा भनेर भनिएको हो। र ती चन्द्रघण्टा नाम गरेकी देवीको उपासना हामीले आज गर्नुपर्दछ। र प्रत्येक दिन हामीले यो नवरात्रमा भगवतीका विभिन्न स्वरूपहरूको, भगवतीका विभिन्न रूपहरूको हामीले स्मरण गर्ने र व्रत उपासना गर्ने गर्नुपर्दछ। शक्ति प्राप्तको लागि हामीले आफूभित्र भएको ज्ञानलाई उजागर गर्नको लागि र त्यो सही ज्ञानले हाम्रा व्यवहारहरूलाई सही बनाउनको लागि हामीले माता भगवतीको उपासना गर्ने हो। ऋषिमुनिहरूको कठोर तपस्या र साधना पश्चात बनेका यी शास्त्रहरू, यी फगतका शास्त्रहरू पक्कै पनि होइनन्। यिनमा हामीले यी शास्त्रहरूमा भएको ज्ञानलाई चिन्तन गरेर र हाम्रो व्यवहारमा ढाल्न सकियो भने पक्कै पनि हजुरहरू, हामीहरू सबैको जीवन सही हुनेछ, हाम्रो जीवनको लक्ष्य पनि प्राप्त हुनेछ। कलियुगमा भगवानका कथाहरू सुनेर, शास्त्रका वचनहरू हामीले सुनेर तिनलाई ग्रहण गर्न सकियो भने अझै सजिलै हामीले सिद्धि प्राप्त गर्न सक्दछौँ, अर्थात् आफ्नो जीवनको लक्ष्यलाई हामीले प्राप्त गर्न सक्दछौँ। कलियुगको प्रारम्भ हुने बेलामा शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूले पनि एकपटक 10,000 वर्षसम्म चलिरहने एउटा यज्ञ गर्नको लागि इच्छा गरेछन्। अनि जतासुकै कलिको प्रभाव देखिएको छ। मानिसहरू कस्ता छन् भने आफ्नो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो र गर्न नहुने के हो भन्ने कुराको ज्ञान कसैमा पनि छैन। त्यो नहुनुको अर्थ हामीले शास्त्रले बताएको वास्तविक हाम्रो कर्मलाई, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा बुझ्न सकेका नहुनाले यो कुरा भएको हुनुपर्दछ। तसर्थ ती ऋषिमुनिहरूले के गरे भने कुनै पनि त्यस्तो यज्ञ गर्ने र 18 पुराणहरू श्रवण गर्ने खालको समुचित स्थान भेटेनन्। अनि ऋषिमुनिहरू ब्रह्माजीको शरणमा गएछन्, ब्रह्माजीसँग गएछन्। हजुरहरूले धेरै कथाहरू सुन्ने गर्नुहुन्छ र जुनसुकै कथा सुन्दाखेरि पनि कथावाचकहरूले, विद्वानहरूले भन्ने गर्नुहुन्छ, यो यो पुराणको कथा, यो शास्त्रको कथा नैमिषारण्य क्षेत्रमा भएको थियो। भगवान वेदव्यासले नैमिषारण्य क्षेत्रमा यो कथा सुनाउनु भएको थियो भनेर भन्नुहुन्छ। र त्यो नैमिषारण्य क्षेत्र के हो त भन्दा ती शौनकादि 88,000 ऋषिमुनिहरूले त्यसरी यज्ञ गर्ने स्थान खोज्दै जाँदाखेरि ब्रह्माजीसँग पुगेछन् र ब्रह्माजीले भन्नुभयो, मैले एउटा चक्र सिर्जना गरेर, एउटा चक्रको नेमी नाम गरेको चक्र सृष्टि गरेर यहाँबाट छोडिदिन्छु। हजुरहरू त्यो चक्रको पछाडि पछाडि जानुहोस् अनि जहाँ गएर यो चक्र जुन ठाउँमा गएर खस्नेछ त्यो स्थानमा कलिको प्रभाव पर्ने छैन, अर्थात् कलियुगको दुष्कर्मको प्रभाव त्यस स्थानमा हुने छैन भनेर ब्रह्माजीले भन्नुभयो। र शौनकादि 88,000 ऋषिमुनिहरूले पनि त्यही अनुसार ब्रह्माजीले आफ्नो मानस पटलबाट सृष्टि गरेर त्यो चक्रलाई छोडिदिनु भयो र ऋषिमुनिहरू पनि त्यो चक्रको पछाडि पछाडि जानुभयो र त्यो चक्र जहाँ गएर रोकियो, जुन स्थानमा गएर त्यो चक्र खस्यो त्यही स्थानलाई नै नैमिषारण्य क्षेत्र भनेर भनियो। त्यही ठाउँमा वेदव्यासले शौनकादि 88,000 ऋषिमुनिहरूलाई 18 पुराणहरू श्रवण गराउनु भएको थियो। शौनकादि ऋषिमुनिहरूले 10,000 वर्षसम्म यज्ञ गरेर त्यही ठाउँमा बसेका थिए। र यी 18वटै पुराणहरूको तात्पर्य के हो त भन्दा वेदव्यासले यी 18वटै पुराण रचना गर्नुभयो। यी 18वटै पुराण रचना गर्दाखेरि पनि तिनमा भएको ज्ञान, वास्तविक सम्पूर्ण ज्ञान अझै सकिएको छैन। ज्ञानको त अनन्त गति हुन्छ, ज्ञानको अन्त्य कहिल्यै हुँदैन। हामीलाई लाग्न सक्छ केही ज्ञान हामीले केही कुरा जान्यौँ भने म त जान्ने भइसकेँ भन्ने लाग्न सक्छ, तर हामीलाई वास्तवमा ज्ञान भनेको के हो भने हामीले जति जान्यौँ त्यो ज्ञानको अन्त्य भनेको छँदै छैन। जति जान्यो हामीले जान्नुपर्ने कुरा त्यति धेरै देख्छौँ, जति जान्यो त्यति धेरै कुरा देख्छौँ। त्यसो भएर हामीले सधैँ हामीहरू सही ज्ञानको प्राप्तिको लागि हामीले प्रयत्न गरिरहनु पर्दछ। ज्ञान प्राप्तिको लागि किन प्रयत्न गर्ने त? ज्ञान प्राप्त नगरे पनि जीवन त चल्छ, होइन, त्यस्तो पक्कै पनि होइन। किनभने सबैको प्रयोजनमनुद्दिश्य मन्दोपि न प्रवर्तते भनेर भनेको छ। केही पनि कार्य हामीले गर्दाखेरि कारण नभइकन केही कार्य हुँदैन र हामी पनि यो संसारमा आएका छौँ। यो संसारमा हाम्रो कर्तव्य के हो त्यो पुरा गर्नको लागि हामीले आफ्नो लागि सही मार्ग प्राप्त गर्नको लागि पनि हामीले ज्ञान प्राप्त गर्नुपर्दछ। त्यो ज्ञानले नै हाम्रो व्यवहारलाई अनि त्यो व्यवहारले हाम्रो जीवनलाई सद्गति प्रदान गर्दछ। त्यसो भएर यदि ज्ञानदेखि विमुख हुनु पर्यो भने त्योभन्दा ठुलो दुर्भाग्य केही पनि हुन सक्दैन। के भनिएको छ भने काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसने न च मूर्खाणाम निद्रया कलहे न वा। समय त जसरी पनि बित्छ। हामी जन्मियो, अब केही दिनपछि अलि युवा हुन्छौँ, त्यो बेलामा जोस जाँगर पनि अलि बढी हुन सक्छ, अनि वृद्ध अवस्थामा पुग्छौँ, अनि त्यसपछि फेरि यो संसार छोडेर जाने हो। त्यो समय बित्न बेर लाग्दैन। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा वखेडा गरी भइगो शून्य रह्यो कौन बखतमा, बस्छौँ ठुलो भोग गरी। कलियुगमा हामी जन्म लिएका छौँ। यो कलियुगमा हामी धेरै बाँच्यौँ भने पनि जम्मा जम्मी 100 वर्ष बाँच्ने हो। अब त्यो 100 वर्षमा पनि 50 वर्ष हाम्रो सुतेरै जान्छ। त्यो 50 वर्ष सुतेर गयो, अब बाँकी रह्यो 50 वर्ष। बाल्य अवस्थामा 15 वर्षसम्मको समय हामीले खासै केही गर्न सक्ने हुँदैन, अनि वृद्ध अवस्थामा 85 कटिसकेको समय पनि केही गर्न सक्ने हुँदैन। जम्मा 20 वर्ष बाँकी छ। अब त्यो 20 वर्षमा कहिले रोग व्याधि विभिन्न झन्झट टन्टा बखेडाले त्यो 20 वर्ष पनि त्यत्तिकै जान्छ। अनि हाम्रो जीवनको लक्ष्य उद्देश्य पुरा हुन्छ कि हुँदैन त? त्यसो भएर हामी हर बखत शास्त्रले बताएको सही ज्ञानको पछाडि लाग्नुपर्दछ र आफ्नो जीवनलाई, आफ्नो जीवनको लक्ष्यलाई पुरा गर्ने कार्यमा तल्लीन हुनुपर्दछ। यी कुराहरू आजको बसाइमा मैले हजुरहरूलाई भने, बताएँ र यसबाट हजुरहरूको जीवनमा पनि केही परिवर्तन आओस् भन्ने मैले अपेक्षा राख्दछु। र भोलिको दिनमा पनि फेरि हामीले यो कार्यलाई, यो नवरात्रको बारेमा केही कुराहरू हजुरलाई बताउने कुरालाई निरन्तरता दिनेछौँ। आजलाई म बिदा माग्न चाहन्छु। धन्यवाद। हजुरहरूको दिन मङ्गलमय होस्। शुभकामना। नमस्कार।